हेलो हजुर नमस्ते, के छ? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन। म पनि ठिकै छु। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ हैन? जस्तो अवस्थामा हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ, सबै देश विदेश जहाँ हुनुहुन्छ सबै सकुशल मङ्गल हुनुहोला, आफ्नो केयर गर्नुहोला। अनि तिज आउँदैछ हैन, अनि तिजको पनि तिजको सपिङहरू गर्दाखेरि यत्तिकै एकदमै आफ्नो परिवारको अवस्था अनि आफूलाई जति खाँचो छ त्योभन्दा धेरै फजुल खर्च गरी सपिङ नगर्नुहोला। ए तिज नै हो या वा भनेर अरूको देखासिकी चाहिँ नगर्नुहोला। फल्ना बुढीको त धेरै गहना छ, मेरो दिदी धेरै गहना लाएर आउँछिन्, म चाहिँ माइत जाँदैन, लाज हुन्छ, यो चाहिँ कहिले पनि यस्तो नसोच्नु होला हैन। यस्तो कुराहरू एकदमै मनदेखि आत्मादेखि नै हटाइदिनु होला। तपाईँ जे हुनुहुन्छ नि त्यो तपाईँ जे हुनुहुन्छ, तपाईँ जति ओरिजिनल हुनुहुन्छ त्यो ओरिजिनल नै रहनु होला। अरूको देखासेखी या अरूसँग आफूलाई कहिले तुलना नगर्नु होला। तपाईँ अरूसँग तुलना गर्न, आफूलाई अरूसँग तुलना गर्न थाल्नुभयो भने मान्नुहोस् कि तपाईँले आफ्नो भ्यालु आफै घटाउँदै जानुभएको छ। यस्तो चाहिँ नगर्नु होला। म चाहिँ तपाईँहरूको फिरन्ते होइन, तपाईँहरूलाई मेरो फिरन्ते युट्युब च्यानलमा स्वागत छ। म पनि आज यसो घुम्दै फिर्दै यतातिर खोला नाला होइन, यतातिर चाहिँ म बाख्रा चराउन आएको छु। माथि मेरा दुईवटा सम्पत्ति छन्, यहाँनिर बाख्रा छन्, चरिरहन् होइन। म चाहिँ यसरी बाख्रा चराउन खोलातिर आएको थिएँ होइन। अनि तपाईँहरूलाई चाहिँ म आज एकदम एउटा राम्रो स्पेसल चिज कसैलाई पनि त्यति धेरै थाहा छ या छैन होइन, के अरे यो भ्लग हेर्नुभयो जतिजनाले हेर्नु भएको छ मलाई कमेन्टमा पनि लेख्नु होला लोकेसन कहाँनिर हो भनेर। म चाहिँ यहाँ जस्तै मुस्ताङको जस्तो एकदमै राम्रो ठाउँ भएको मुस्ताङ जस्तै लिटल मुस्ताङ भनेर चाहिँ सारीलाई चिनिन्थ्यो भने त्योभन्दा लिटल मुस्ताङ चाहिँ म प्युठान जिल्लाको प्युठान नगरपालिका वडा नम्बर 2 चितिखोला जाने बाटातिर भेटाएको छु होइन। म चाहिँ यत्तिकै खोलातिर बाख्रा चराउने क्रममा भेटाएको थिएँ होइन। म तपाईँहरूलाई चाहिँ देखाइदिन्छु, हेर्न सक्नुहुन्छ है। यस्तो राम्रो छ होइन, ट्याक्क यहाँ फोटो खिच्नलाई पनि एकदमै दामी छ क्या, लिटल मुस्ताङ जस्तै छ होइन। यतापट्टि पनि छ सानो मुस्ताङ भन्ने जस्तै छ। मलाई चाहिँ एकदम दामी लाग्यो होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो अब हेर्नु सक्नुहुन्छ है। यहाँ माथि ट्याक्क बसेर फोटो खिच्नु भन्छ यहाँनिर होइन। अनि बाइक पनि यहाँ मजाले आउँछ यहाँनिरबाट तल खोलाबाट। अनि त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँनिर छ है लिटल मुस्ताङ एकदमै मस्त होइन, वरिपरिबाट उज्यो छैन क्या। यहाँनिर पनि बवाल छ घुम्नलाई। अनि विशेष गरेर फोटो खिच्न मन लाग्नेहरू होइन, घुम्न यताउता पिकनिक सिकनिक जान मन लाग्नेहरू को को हुनुहुन्छ उहाँहरूले चाहिँ यो ठाउँलाई चाहिँ नगुमाउनु होला होइन, त्यही भन्न चाहन्छु। एकदमै राम्रो छ एरिया ठाउँ, केही कुराहरू लिएर खाएर एकदम मतलब दर खानेहरूले घरमा पकाएर ल्याएर यहाँनिर बसेर खाएर अनि त्यसपछि यहाँनिर यसरी फोटो खिच्न पनि सक्नुहुन्छ होइन। यहाँनिर पनि छ यस्तो राम्रो। म चाहिँ यसको उपनाम चाहिँ यहाँ लिटल मुस्ताङ दिएँ, मुस्ताङको जस्तै छ झन्डै झन्डै। एउटा राम्रो फोटो ल्याउँछु यहाँदेखि होइन, यो चाहिँ म मेरो फेसबुकमा पनि हाल्नेछु। यतापट्टि पनि छ होइन, माथिदेखि चट्ट माटोले घेरिएको ठाउँ छ यहाँनिर होइन। यस होइन, यस यहाँनिर यस्तो मिठो भ्यू छ क्या। तपाईँ यहाँनिर चट्ट बसेर फोटो खिच्नुभयो भने चाहिँ धेरै राम्रो फोटो आउँछ होइन। यस्तो दामी छ। उतातिरबाट नि खोलो गएको छ यसको होइन, अनि यताबाट पनि खोलोले खन्दै गएको छ। यहाँनिर पनि सानो सानो छ, बवाल छ। अनि यहाँ मुनिसम्म चाहिँ माटो खनिदिइसकेको छ होइन उसले खोलाले। अनि त्योभन्दा माथि यति हाइटसम्म छ है। यो माथि चढ्न मिल्छ भने चाहिँ म मिल्ने चढिदिने थिएँ होइन, ठ्याक्क चढेर हेर्ने थिएँ। ए रुख यतापट्टि पनि यस्तो दामी छ, फोटो खिच्नलाई चाहिँ घुम्नलाई चाहिँ राम्रो ठाउँ छ। एउटा तिज गीत बजाउने साउन्ड लिने होइन, साउन्ड सिस्टम लिने। अनि यहाँ वरिपरिको दृश्य देखाइदिन्छु म तपाईँहरूलाई। धेरै राम्रो छ। अब यतापट्टितिर खासै रहेनछ, यता चाहिँ खुलो नै छ होइन, यतातिर चाहिँ छ दामी। ए यदि यहाँनिर यो घाँसहरू हुने थिएन भने पनि फेरि दामी नै थियो क्या। बर्खाको बेला भएर घाँस हरियाली भएर छेकेर हो यहाँ चाहिँ अलिकति उ नदेखेको होइन, नत्र चाहिँ एकदम राम्रो भ्यू छ क्या यहाँनिर। माटै माटोले बनेको थुम्कोहरू छ होइन है। अनि यहाँनिर छ यस्तो दामी सर, यहाँ माथि छ। यहाँनिर बसेर उभिएर एउटा दामी फोटो खिच्न चाहिँ बन्छ। यहाँ तल पनि मैले देखे जस्तो लाग्थ्यो, यहाँ चाहिँ अलिक खासै छैन। यतातिर चाहिँ बवाल रहेछ यस्तो दामी। ए हरियाली आनन्द एकदम शान्त वातावरणको ठाउँमा छ यो लोकेसन चाहिँ यसको होइन। तपाईँहरू देख्न सक्नुहुन्छ है, फोटो खिच्न घुम्नलाई चाहिँ बवाल दामी छ। म चाहिँ यहाँनिर बाख्रा घुमाउ, आहा कस्तो राम्रो फुल, बाख्रा घुमाउँदै चराउँदै लिएर आएको थिएँ। त्यही बेलामा चाहिँ यो लोकेसन ठ्याक्क देख्यौँ होइन। यस यहाँनिर छ लोकेसन चाहिँ। ए एकदम मस्त दामी देखिन्छ। यो भिडियो देखेपछि यहाँनिर सिधै जाने होइन, यता माथितिर चाहिँ नजाने, यो साइडतिर चाहिँ होइन। यो साइडबाट तपाईँले यसरी सट्टै यता हेर्नुभयो भने लिटल मुस्ताङ देखिन्छ होइन, सानो मुस्ताङ जस्तै ठाउँ छ यहाँनिर है। यहाँनिर I hope यो भिडियो हेरेर, यो भ्लगमा यो भिडियो हेरेर कतिजनाले देख्नुभयो। अनि मैले मेरो फेसबुक सूर्यबहादुर विश्वकर्मा छ मेरो फेसबुकको नाम, आमा फोटो छ होइन। अनि तपाईँले त्यहाँ देखिहाल्नुहुन्छ, मैले निकनेम फिरन्ते कैदी राखेको छु, फिरन्ते5 राख्छु होइन, च्यानलको नामै राख्छु। तपाईँहरूले त्यो देखेर यो ठाउँतिर घुम्न आउने यदि प्लान बनाउनु भयो भने चाहिँ भन्नुहोला, म लोकेसन अनि यो जाने ठाउँ चाहिँ सबै गरिदिन्छु। मलाई म्यासेज गर्नुभयो भने। ठाउँ चाहिँ एकदमै राम्रो छ होइन, एकदम बवाल छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँनिर म चाहिँ बाख्रा चराउन आउने क्रममा ठ्याक्क देखेको थिएँ। यस पारिपट्टि छ, घुम्न आउनु होला, एकदम रमाइलो छ, एकदम शान्त ठाउँमा पनि छ होइन, फोटो खिच्नलाई पनि बवाल छ। तपाईँहरूलाई सारीको जस्तै मुस्ताङ जस्तै अलिकति सानो पार्ट होइन, एकदम सानो पार्ट चाहिँ यहाँनिर पनि एभाइलेबल छ होइन, फोटो खिच्नलाई हेर्नलाई भन्दै भ्लग बन्द गर्न चाहन्छु। Thanks for watching, please do visit this place होइन। यदि तपाईँहरू यो ठाउँतिर घुम्नुभयो भने तपाईँ गएर दुई चारजना, म घुमेँ, म दुई चारजनालाई भन्दा भ्लग हेर्ने सबै अनि फेसबुक, मेरो फेसबुकमा जोडिने सबैलाई देखाउँछु। अनि तपाईँ एकजना आएर दुई चारजनालाई भन्नु भने अर्को चारजना आठजना गरेर यो ठाउँमा चाहिँ धेरै घुम्न देख्न आउनुहुन्छ। एकदमै लो नजिकै अनि लोप हिलारियस होइन, एकदमै हिडन हिलारियस होइन, एकदमै मतलब लुकेको ठाउँ छ यहाँभित्र। त्यति धेरै मान्छेलाई पनि तल यो आरन्डा जाने खोलाको चिती खोलाको बाटोमा निरबाट अलिकति भित्र गएर अझ माथि गएपछि बल्ल यो लोकेसन आउँछ होइन। अनि तपाईँहरू यहाँ भिजिट गर्न सक्नुहुन्छ भन्दै भ्लग बन्द गर्न चाहन्छु। Thanks for watching, please do visit this place.